आज नेकपा एमाले यो देशको राजकीय सत्ता प्रधानमन्त्री भएर नेतृत्व गरिरहेको अवस्थामा कि नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले अन्याय गर्ने छुट छ?
त्यो उहाँले कि पहिले सदस्यता दिनुहुन्थेन, सदस्यता दिइसकेपछि यो सदस्यता त्याग्यो भनेर भन्नु चाहिँ गलत हो। विद्या भण्डारीजीलाई चाहिँ म धेरै नै ठुलो महान मान्छु।
मैले त के भनेको छु भने यो विद्या भण्डारीमाथि गरिएको राजनीतिक अपराध हो। यो अहिलेको पार्टी केन्द्रीय कमिटीले जुन निर्णय गरेको छ यो विद्या भण्डारीको व्यक्तित्वमाथि गरेको राजनीतिक अपराध हो।
आफ्नै पार्टीभित्रका मदनको जीवन सङ्गिनी नेकपा एमालेको योद्धा नेताको पार्टी सदस्यता खोज्ने कुरा, खोज्न कुनै निर्णय गर्न गराउन चाहिँ बाध्य पार्ने कुरा, इतिहासले त्यसको यक्ष प्रश्नको जवाब पक्कै खोज्छ होला नि। कसैको पार्टी सदस्यता खोसेर बन्द गरेर समृद्ध नेपाल सुखी नेपालीका कार्यभार पुरा हुन्छन् वा त्यो सदस्यताको दायरा फराकिलो बनाएर समृद्ध नेपाल सुखी कार्यभार पुरा हुन्छ। उहाँ यक्ष प्रश्नमा हुनुहुन्छ, इतिहासले उहाँलाई प्रश्न गरिरहेको छ, जनताको कठघरामा हुनुहुन्छ, हामी सबै छौँ।
मदन भण्डारीलाई कसले मार्यो? हामी हाम्रो हातमा सत्ता आओस् न, हामी देखाइन्छौँ।
पत्ता लगाइदिनुहुन्छ।
एक सेकेन्डमा, एक सेकेन्डमा।
दर्शकबिन, अन्तत विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिले आज यो दुई प्रति लामो प्रेस विज्ञप्ति जारी गर्दै आफ्नो पार्टी सदस्यतामाथि पार्टीले गरेको कुठराघातको आक्रोश पत्रकार सम्मेलन मार्फत फाल्नु भएको छ।
र मैले नवीकरण विधिपूर्वक गरेको छु। त्यसलाई केही मुठीभर व्यक्तिहरूले यत्तिकै हुलुजतको भरमा अथवा उत्तेजनामा आएर गर्न मिल्दैन। पार्टीको पनि आफ्नो प्रक्रियाहरू हुन्छन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
दर्शकबिन, अन्तत विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिले आज यो दुई प्रति लामो प्रेस विज्ञप्ति जारी गर्दै आफ्नो पार्टी सदस्यतामाथि पार्टीले गरेको कुठराघातको आक्रोश पत्रकार सम्मेलन मार्फत फाल्नु भएको छ। आजको सन्दर्भमा कुरा गर्ने हो भने यो पार्टी सदस्यताको विवाद विषय नै होइन। मेरो पार्टी सदस्यता यसअघि नै रिन्यू भइसकेको हो, यसलाई विवादित बनाउन जरुरी छैन भनेर उहाँले पत्रकार सम्मेलन मार्फत जानकारी गराउनु भएको छ। तर दर्शकबिन, यही पार्टी सदस्यताको विषयलाई लिएर अहिले यो प्रकारको हंगामा सुरु भइरहेको छ। पार्टीको केन्द्रीय कार्य समिति नेकपा एमाले अहिले यो विषयलाई लिएर उहाँ पूर्व राष्ट्रपति भएका कारण पूर्व राष्ट्रपतिको हैसियतमा पुगिसकेका व्यक्तिले अब पार्टीको सक्रियता राजनीतिमा, सक्रिय राजनीतिमा आउन नमिल्ने भएको भन्दै यसबाट निर्णय के गरेको छ भने उहाँ पार्टीको सदस्यता उहाँको नवीकरण हुँदैन भनेर पार्टीले जसरी केन्द्रीय कार्य समितिको बैठकबाट यो विषयलाई टुङ्ग्याइसके पछाडि विद्यादेवी भण्डारीले आज यो दुई प्रति लामो प्रेस विज्ञप्ति मार्फत त्यसको खण्डन गर्नुभएको छ, त्यसको एक एक जवाब दिनुभएको छ। यहाँहरूलाई सुनाऊ, उहाँले एक लाइनमा लेख्नु भएको छ, नेपालको संविधान, ऐन कानुन र पार्टीको लोकतान्त्रिक मूल्य मान्यतालाई समेत नजरअन्दाज गरेर राजनीतिमा संलग्न हुन पाउने मेरो संवैधानिक अधिकार र स्वतन्त्रतालाई सङ्कुचित वा नियन्त्रण हुने गरी गरिएको अपरिपक्व निर्णयले मलाई दुखी तुल्याएको छ। यस प्रकारका निर्णयले पार्टीको साख र प्रतिष्ठालाई गिराउनेछ। आवेग र उत्तेजनाका भरमा गरिएका यस्ता निर्णयले सत्यलाई अस्थायी रूपमा भ्रमित तुल्याउन सकिएला, तर वास्तविकतालाई सधैँ छेक्न सकिँदैन। उहाँले सरासर भन्न खोज्नु भएको छ, मेरो राजनीतिक प्रतिष्ठालाई तपाईहरुको आवेगले, तपाईहरुको उत्तेजनाको निर्णयले कुनै फरक पार्दैन। म जसरी पनि अब गो अहेडको अवस्थामा पुगिसकेकी छु र मलाई रोक्ने छेक्ने प्रयास कसैले पनि नगर्दा हुन्छ भनेर उहाँले सरासर आज त्यो जवाब प्रेसमिट मार्फत दिनुभएको छ। त दर्शकबिन, आज धेरैलाई अपेक्षा थियो, आशा थियो, भरोसा थियो, अब उहाँले यो पार्टीबाट सदस्यता नवीकरणको विषय जसरी नआइसके पछाडि अब नयाँ यात्रातर्फ त उहाँले यात्रा तय गर्नुहुन्छ कि भन्ने खालका चर्चा पनि बाहिर आशा पनि गरिएका थिए, तर त्यो हुने अवस्था देखिएको छैन। अब पार्टीभित्र अर्को सङ्घर्ष सुरु हुनेछ। विद्यादेवी भण्डारीको अब नेकपा एमालेमा इन्ट्री भइसके पछाडि यो भित्र नगएर बाहिरबाट पनि यसको खरो आलोचना र खरो सङ्घर्ष उहाँको आजबाट सुरु भएको प्रश्न देख्न सकिन्छ। यसअघि एमालेका पूर्व उपाध्यक्ष, पूर्व गृहमन्त्री भीम रावलले पनि यही कार्की ब्याङ्क्वेटमा आएर प्रेसमिट मार्फत केपी शर्मा ओलीको त्यो विभिन्न खालका एकातान्त्रिक निर्णयका विरुद्ध भण्डाफोर गर्नुभएको थियो, जुन दोहोऱ्याएर आज विद्यादेवी भण्डारीले त्यो स्थिति आज देखाउनु भएको छ। त दर्शकबिन, अब विद्यादेवी भण्डारीले कसरी अगाडि बढ्ने रणनीति, भिजन कसरी अगाडि बढाउनुहुन्छ त, उहाँका शुभेच्छुकहरू, समर्थकहरू के भन्छन् त? हामीले सोधेका छौँ केही नेकपा एमालेका नेताहरूलाई यो निर्णयलाई कसरी लिनुभएको छ। उहाँहरूले भन्नुभएको छ केपी शर्मा ओलीको यो निर्णय सरासर राजनीतिक अपराध हो भनेर पनि नेकपा एमालेका केही नेताहरूले हामीसँग प्रतिक्रिया दिनुभएको छ। विद्यादेवी भण्डारीलाई रोक्न खोज्नु यो राजनीतिक अपराध हो भनेर एमालेकै नेताहरूले भन्नुभएको छ। उहाँको राजनीतिक अधिकार खोज्ने पाउने अधिकार कसैलाई छैन भनेर पनि यसको खण्डनसहित नेकपा एमालेका नेताहरू नै यसको विरोधमा उत्रिएका छन्। अब के होला त? हामी केही नेकपा एमालेका नेताहरूसँग आजको यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। उहाँहरूको प्रतिक्रिया के छ त? उहाँहरूको केही प्रतिक्रिया लिनेछौँ। दर्शकबिन, अबको क्रममा देखाउनेछौँ उहाँहरूसँग लिएको यो प्रतिक्रियाहरू।
घनीभूत ढङ्गले आम सञ्चार जगतले चासो राखेकोमा मेरो गम्भीर रूपमा ध्यान आकर्षित भएको छ। मुलुकको एक जिम्मेवार नागरिक भएको नाताले मेरा बारेको चासो र सरोकारलाई थप स्पष्ट पार्नु आफ्नो दायित्व ठानेको छु। देशको राष्ट्रपतिको भूमिकालाई सफलतापूर्वक पुरा गरी एक नागरिकको रूपमा रहँदै आएको केही महिनापछिदेखि नै आम सञ्चार माध्यम, पार्टीका नेता तथा कार्यकर्ता र सर्वसाधारणबाट मेरो भावी राजनीतिक यात्राको बारेमा चासो व्यक्त हुँदै आएको थियो। विगत एक वर्षदेखि त व्यापक रूपमै मेरा बारेमा सञ्चार माध्यमले सरोकार राखेको पनि सबैलाई अवगतै छ। राष्ट्रपतिको कार्यकाल सकिएपछि आफूले मुलुकको सामाजिक, आर्थिक र राजनीतिक विषयमा साथै अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिका बारेमा अध्ययन तथा चिन्तन मनन गर्दै आएको र आफ्नो राजनीतिक यात्रालाई पार्टीमा आबद्ध भएर अगाडि बढाउने नबढाउने भन्ने विषयमा उपयुक्त समयमा जानकारी गराउने कुरा गर्दै आएको थिएँ। जब म पार्टीमा आबद्ध बनेर नै अगाडि बढ्ने टुङ्गोमा पुगेँ, तब मैले पार्टीको सदस्यता विधिपूर्वक नवीकरण गरेँ। मैले यो विषय सार्वजनिक नगरिरहेकै अवस्थामा पार्टी कार्यालय, नेता, कार्यकर्ता र शुभेच्छुकको हवाला दिँदै मेरो पार्टी सदस्यता नवीकरणका बारेमा सञ्चार माध्यमले बाहिर ल्याए। अब यस्तो परिवेशमा मेरो पार्टी सदस्यता नवीकरणको विषयमा चुपचाप रहनु उपयुक्त हुँदैन थियो। सदस्यता नवीकरण गर्नुको औचित्य पनि नेकपा एमालेमा आबद्ध भएर अगाडि बढ्नु नै थियो। यसै विषयलाई मध्यनजर गर्दै मैले 2082 साल असार 14 गते जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसर पारेर आयोजित कार्यक्रममा आफूले नेकपा एमालेको सदस्यता नवीकरण गरेको सार्वजनिक गरिकन पार्टी परिवारको सदस्य भएर राजनीतिमा क्रियाशील हुने सङ्कल्प गरेको कुरा सबैलाई जानकारी गराए। हालैका दिनमा नेकपा एमालेको सुनिन्छ? हालैका दिनमा नेकपा एमालेको केन्द्रीय कमिटी सहितका उपल्ला संरचनामा मेरो पार्टी सदस्यता नवीकरणको विषयमा छलफल भएको कुरा सञ्चार माध्यमका समाचारहरू, पार्टीका नेता तथा कार्यकर्ताका अन्तर्वार्ता र सामाजिक सञ्जालबाट थाहा पाएँ। मेरो पार्टी सदस्यताको विषयमा पार्टी केन्द्रीय कमिटीको बैठकको अघिल्लो दिन नेकपा एमालेको केन्द्रीय कार्यालयमा पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र मेरा बीचमा सौहार्दपूर्ण वातावरणमा छलफल समेत भएको थियो। त्यसो त यसभन्दा पहिले पनि पार्टी सदस्यता नवीकरण र पार्टीमा मेरो जिम्मेवारीको विषयमा पार्टीका नेताहरूसँग पटक पटक कुरा हुँदै आएको थियो। मैले पार्टी अध्यक्षसँगको पछिल्लो भेटमा आफूले विधिवत ढङ्गले पार्टी सदस्यता नवीकरण गरेको र यसै आधारमा पार्टीमा आबद्ध भएर कार्य गर्ने विषयमा समेत छलफल गरेको थिएँ। यसको भोलिपल्ट पार्टी केन्द्रीय कमिटीले मेरो सदस्यता नवीकरण नगरेको कुरा पार्टीले गरेका निर्णयहरूबारे जारी गरेको विज्ञप्तिबाट थाहा पाएँ। वास्तवमा मेरो पार्टी सदस्यता नवीकरण भइसकेकाले यसलाई विवादमा पार्नुपर्ने विषय नै होइन। म एक राजनीतिक व्यक्ति भएकाले नै राष्ट्रपति निर्वाचित भएको र राष्ट्रपतिको जिम्मेवारी पुरा गरेर राजनीतिक दलमा आबद्ध बनी देश र जनताको सेवा गर्ने सङ्कल्प गर्नु कुनै अनौठो र आश्चर्य मान्नुपर्ने विषय होइन। यो संवैधानिक अधिकार मात्र होइन, बरु म राजनीति गरेर पार्टीको नेता भएर नै राष्ट्रपतिमा निर्वाचित भएको हुँ र आफ्नो पार्टी, आफ्नो बाँकी जीवन आफ्नो पार्टीमा नै राजनीतिमा लगाएर देश र जनताको सेवामा समर्पित हुने निर्णयमा म पुगेको हुँ। कुनै पदप्रति लालसा, महत्वाकांक्षा र आसक्ति ममा छैन, किनकि मैले राष्ट्रकै सर्वोच्च पदमा पुगेर इतिहासमा आफ्नो नाम दर्ज गरिसकेको छु। मेरो उद्देश्य भनेको पार्टीको सदस्य बन्ने, पार्टीलाई सबल, सुदृढ र एकताबद्ध बनाउने र राजनीति मार्फत देश र जनताको सेवा गर्ने हो। अनि मुलुक र जनतालाई समृद्ध र सुखी बनाउने अभियानलाई अगाडि बढाउनु नै हो। नेपालको संविधानले आस्थाको अधिकार र राजनीतिक दलमा आबद्ध हुने अधिकारलाई मौलिक हकको रूपमा प्रत्याभूति गरेको छ। संविधानका विभिन्न धारा, मर्म र भावना कहीँ कतैबाट पनि म दलमा आबद्ध भएर राजनीतिमा संलग्न हुन नसक्ने अवस्था छैन। यो घाम जत्तिकै छर्लङ्ग भएको विषय हो। जनताको बहुदलीय जनवादले संवैधानिक सर्वोच्चता र विधिको शासनलाई गहिरोसँग आत्मसात गरेको सन्दर्भमा यस सिद्धान्तको प्रतिकूल हुने गरी पार्टी सदस्य हुनबाट मलाई वञ्चित गर्नुपर्ने कुनै कारण छैन। यस सन्दर्भमा नेपालको संविधान ऐन कानुन र पार्टीको लोकतान्त्रिक मूल्य मान्यता समेतलाई नजरअन्दाज गरेर राजनीतिमा संलग्न हुन पाउने मेरो संवैधानिक अधिकार र स्वतन्त्रतालाई सङ्कुचन वा नियन्त्रण हुने गरी गरिएका अपरिपक्व निर्णयले मलाई दुखी तुल्याएको छ। यस प्रकारका निर्णयले पार्टीको साख र प्रतिष्ठालाई गिराउनेछ। आवेग र उत्तेजनाका भरमा गरिएका यस्ता निर्णयले सत्यलाई अस्थायी रूपमा प्रभावित तुल्याउन सकिए तापनि वास्तविकतालाई सधैँ छोप्न सकिँदैन। विशद छलफल गरिकन विवेक सम्मत ढङ्गले निर्णय लिनुपर्छ भन्ने जनताको बहुदलीय जनवादको पार्टी निर्माण सम्बन्धी अवधारणाको मर्म पनि यही हो। पार्टी निर्माण सम्बन्धी जनवादी केन्द्रीयताको वैज्ञानिक सिद्धान्त प्रतिकूल हुने गरी गरिएको निर्णय वैध र परिपक्व हुन सक्दैन। म राष्ट्रपति हुँदा नै पार्टी सदस्य भएको 35 वर्ष भइसकेको थियो। अहिले पार्टी सदस्य भएको 45 वर्ष बितिसकेको छ। त्यसैले पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त एवं नीतिहरूप्रति प्रतिबद्ध हुँदाहुँदै मलाई पार्टी सदस्य हुनबाट वञ्चित गर्न कदापि पनि मिल्दैन। यो पार्टी बनाउन म लगायत हजारौं नेता, कार्यकर्ता र सदस्यले रगत पसिना मेहनत लागेको छ। यो कुरा म यहाँ कुनै भावनामा बगेर गरिरहेको छैन। बरु हाम्रो पार्टीमा असल परम्परा, मूल्य एवं आदर्शलाई आधार मानेर बहुत शान्त र गम्भीर भएर म यी कुराहरू राखिरहेको छु। यस आधारमा जबजले अगाडि सारेको पार्टी निर्माण सम्बन्धी अवधारणाको निष्ठापूर्वक रक्षा गर्न म देशभरका सबै एमाले पङ्क्तिमा आग्रह गर्दछु। मेरो यो आग्रह र सङ्कल्प अन्तरात्माको आवाज हो। आफ्नो निर्णयबाट म विचलित हुने छैन। त्यसैले म सम्पूर्ण पार्टी पङ्क्तिलाई निर्धक्क, ढुक्क र दृढ भएर पार्टीका मूल्यहरूलाई आत्मसात गर्दै पार्टी निर्माणमा सक्रिय हुन समेत हार्दिक आह्वान गर्दछु। जननेता मदन भण्डारीद्वारा प्रतिपादित नेपाली क्रान्तिको मौलिक सिद्धान्त जनताको बहुदलीय जनवाद प्रतिको नेकपा एमालेका नेता, कार्यकर्ता र आम सदस्य एवं सम्पूर्ण जनसङ्गठनमा आबद्ध सबको गहिरो आस्था, विश्वास र निष्ठाले नै आज हाम्रो पार्टीले यो सफलता हासिल गरेको हो। नेपाली माटोको सुवासमा विकसित भएको जबजको मार्गदर्शनमा नै एमाले निर्णायक राष्ट्रिय शक्ति बन्ने र मुलुकमा दिगो राजनीतिक स्थायित्व कायम भएर समाजवादको आधार निर्माण हुनेछ। हामी ऐतिहासिक सफलतातर्फ उन्मुख बनिरहेको यस्तो महत्त्वपूर्ण घडीमा पार्टीलाई वैचारिक रूपले थप सशक्त, साङ्गठनिक ढङ्गले अझ एकताबद्ध र सुदृढ बनाउनु पर्ने दायित्व हाम्रै हो। यसका निम्ति हामी सबैको निष्ठायुक्त र निस्वार्थ प्रयास अहिलेको आवश्यकता हो। यसो हुन सक्दा नै जननेता मदन भण्डारीको विचारलाई कार्यान्वयन गरेर देशलाई समुन्नत बनाउन सकिनेछ। धन्यवाद। धेरै कुरा मैले यो लिखित प्रेस विज्ञप्तिमा भनिसकेको छु। यहाँहरूले केही आफूलाई लागेको कुराहरू थोरै सोध्न सक्नुहुनेछ।
यहाँलाई एमाले रोक लगाइसक्यो प्रवेशमा, अब
नमस्कार, म मिलन बुढाथोकी शिलापत्र अनलाइनमा काम गर्छु। मेरो प्रश्न यहाँलाई, अब नेकपा एमाले जुन खालको निर्णय गरिसकेको छ, यहाँलाई एमाले आधिकारिक रूपमा पार्टी सदस्य नै बन्नबाट रोक लगाइसके पछाडि अब सक्रिय रूपमा राजनीतिक भूमिकामा म आउँछु भनेर यहाँले भन्नुभयो, त्यो भूमिका कस्तो हुन्छ? एमाले भित्रै रहेर यहाँले सङ्घर्ष गर्नुहुन्छ कि अर्थात् फरक ढङ्गले तपाईँको राजनीतिक यात्रा तय हुन्छ? धन्यवाद।
हजुर, म टङ्क पन्त। जस्तो पार्टीले निर्णय गरिसकेपछि यहाँको पार्टी सदस्यता सम्बन्धी जुन विचार आइरहेको थियो त्यो क्लोज भयो भनेर पार्टीले भनेको छ आधिकारिक रूपमा। अब क्लोज भइसक्यो भनेर पार्टीले भन्यो, अब यहाँको भूमिका के हुन्छ?
नमस्कार, म कविता अधिकारी। आजको हामीले यो बुझ्न खोजेको चाहिँ मेन उद्देश्य भनेको हजुरको पार्टीको सदस्यता रिन्यू हुनुपर्छ भन्ने हो।
नमस्कार, हेलो, सुनिरहेछ? नमस्कार, सुनिरहेको छैन। यो यहाँले चाहिँ अलिकति म केबी गाउँले, पत्रकार केबी गाउँले, यहाँले चाहिँ एउटा प्रश्नको विषयमा चाहिँ यहाँले पार्टीको महत्त्वपूर्ण जिम्मेवारी अथवा पूर्व राष्ट्रपतिको दुईचोटि कार्यकाल सम्हालिसकिराखेको एउटा अस्तित्व छ। अब फेरि पार्टीमा फर्केर काम गर्दाखेरि कतिको चाहिँ सान्दर्भिक हुन्छ भन्ने कुराहरू आइराखेको छ। अनि यहाँले फेरि चाहिँ यता काम गर्दै गर्दाखेरि अहिले चाहिँ फेरि भीम रावलको स्थिति बन्न सक्ने कुराहरू यताबाट आइराखेको छ। यो कुराहरूमा चाहिँ अब प्रश्न पारिदिनु।
अब साथीहरू, हेलो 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 हेलो।
नमस्कार, म अक्षर काका सेतो पार्टीमा छु। यहाँले अघि संविधानको धारा, त्यसै गरी पार्टीको विधानको धारा पनि बताउनु भयो। अब जस्तो यहाँको कुरा सुन्दाखेरि पार्टीले विधानको धारा 8 को 3 देखाएर यहाँको सदस्यता नवीकरण नगर्ने भनिराखेको छ र त्यसमा चाहिँ विधानकै धारा 9 को 3 आकर्षित हुने देखिन्छ हामीले सरसर्ती हेर्दाखेरि। अब यस्तो अवस्थामा यहाँ कानुनी उपचारको खोजीमा जानुहुन्छ, अदालतको ढोका ढकढक्याउनुहुन्छ अथवा पार्टीभित्रै बसेर सङ्घर्ष गर्नुहुन्छ, त्यो बताइदिनुहोस् न।
अब सक्यो है साथीहरू, सबै तपाईँहरूको क्वेसन चाहिँ एकमुष्ट सदस्यता रिन्यू हुने कि नहुने भन्ने सन्दर्भमै पेरिफेरीमा भएको हुनाले गर्दाखेरि अब सम्माननीयज्यूले यहाँहरूको चाहिँ नि उत्तर दिनुहुनेछ। धन्यवाद।
हेलो हेलो, नमस्कार, म केशव जोशी सेरोफेरो अनलाइनबाट। म एउटा चाहिँ आइसकेकै छ, एउटा चाहिँ तपाईँलाई झ्याल ढोका बन्द गर्ने काम भयो र त्यहीँनिर चाहिँ ठ्याक्क केपी शर्मा ओली जो अहिले अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँका लागि चाहिँ मैदान खुल्ला गरियो भनेको 70 वर्षे उमेर हद पनि त्यहाँ चाहिँ हटाउने काम भयो, अर्को दुईटा कार्यकालको व्यवस्थालाई पनि हटाउने काम भयो। यसलाई कसरी हेर्नु भएको छ?
अब म यहाँहरूको जिज्ञासालाई अन्तिम रूपमा आफ्नो कुरा यहाँहरूलाई भन्ने छु र अब यो कुरा त निरन्तर छलफल भइ नै रहन्छ पछि पनि। अहिले नै तपाईँहरूका जिज्ञासा सबै पुरा नहुन पनि सक्छन्, तर केही कुरा चाहिँ म तपाईँहरूलाई राख्छु। र मैले यहाँहरूलाई सन्देश दिन खोजेको कुरा के हो भने, मैले सफलतापूर्वक राष्ट्रपतिको कार्यकाल पुरा गरिसकेपछि अब बाँकी जीवन देशको लागि कसरी लगाउने भन्दा कुनै सङ्गठनमा आबद्ध भएर नै बढी हामीले भूमिका खेल्न सकिन्छ भन्ने सोचेर आफ्नो मातृ पार्टी नेकपा एमालेको सदस्यता नवीकरण गरेको हुँ भनेर मैले यहाँहरूलाई भने र मैले नवीकरण विधिपूर्वक गरेको छु।
त्यसलाई केही मुठीभर व्यक्तिहरूले यत्तिकै हुलुजतको भरमा अथवा उत्तेजनामा आएर गर्न मिल्दैन। पार्टीको पनि आफ्नो प्रक्रियाहरू हुन्छन् र धेरै त्यहाँका मैले अघि पनि भने हाम्रो पार्टी एउटा प्रणालीमा चल्छ। अब कसलाई कतिखेर के मन लाग्यो त्यतिखेर गर्ने कुरा गर्नु त्यो एकदमै राम्रो विषय होइन। म नेकपा एमालेको पार्टी जीवनमा प्रवेश पुनः आएँ, म गरेँ, म आबद्ध भएँ। म 35 वर्ष पार्टी सदस्य भएपछि म राष्ट्रपतिको शपथ खाएर गएको हो। त्यतिखेर पार्टीले नै निर्णय गरेर पठाएको र मैले कुनै छोडेर पार्टी परित्याग गरेर अर्को हिसाबले म गएको होइन, पार्टीको जिम्मेवारी भएरै गएको हो। र आइसकेपछि पनि मैले त्यही आफ्नो विधि अनुसार नै मैले नवीकरण गरेको हो र म नेकपा एमालेको परिवारमा अहिले पनि आबद्ध छु भनेर मैले तपाईँहरूलाई भन्न खोजेको। र जननेता मदन भण्डारीले समृद्ध नेपाल, सुखी नेपाली कसरी बनाउन सकिन्छ भनेर जुन जनताको बहुदलीय जनवादको आधारमा कार्यक्रम ल्याउनु भएको छ, त्यसलाई हामीले त्यसको आदर्श, मर्म र भावना अनुसार कार्यान्वयन गर्ने हो भन्ने कुरा मैले तपाईँहरूलाई भन्न खोजेको हो। त्यसैले तपाईँहरूलाई म यो विश्वास दिलाउन चाहन्छु कि कतिपय पार्टीका आन्तरिक मामलाहरू हुन्छन्, अब पार्टीले छलफल गर्ला। अहिले त म त्यहाँभित्र प्रवेश गरिसकेको छैन। मैले त हाम्रो सुरुवाती अवस्था पार्टी सदस्यबाट हो र मैले पार्टी सदस्य नवीकरण गरेर मेरो त्यो जीवन जोडेको र मैले तपाईँहरूलाई यो पनि भने कि म अहिले पार्टी सदस्य भएको 45 वर्ष भयो। मैले विराटनगरमा पार्टी सदस्यता लिएको र जननेता मदन भण्डारी त्यतिखेर कोशी सगरमाथाको इन्चार्ज हुनुहुन्थ्यो, उहाँले शपथ खुवाएको हो मलाई। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब अहिले यहाँ कसैलाई लाग्यो भन्दैमा मेरो सदस्यता कसैले खान सक्छ जस्तो मलाई लाग्दैन। ल, यहाँहरूलाई धन्यवाद एकदम धेरै धेरै।
नमस्कार, स्वागत गरेँ।
Thank you तपाईँलाई, धन्यवाद।
यहाँको परिचयबाट जाउँ न।
म चाहिँ दिलकुमारी नेपाल, घर चितवन।
अब यो आज विद्यादेवी भण्डारीको विशेष पत्रकार भेटघाट मार्फत जसरी उहाँले आफ्नो सदस्यताको विषयमा पार्टीले गरेको निर्णय आवेगमा आएर गरियो भनेर उहाँले गुनासो पोख्नु भएको छ। पछिल्लो समय यो राजनीतिक सक्रियता, पूर्व राष्ट्रपति भइसकेका व्यक्तिहरू आउने र त्यसलाई रोक्ने प्रयास नेतृत्वले गर्नुलाई कसरी हेर्नु भएको छ? आजको पत्रकार भेटघाटबाट के पाउनु?
मैले चाहिँ अब लालीगुराँस अनलाइनलाई त धन्यवाद दिन चाहन्छु र यसमा चाहिँ मैले के चाहन्छु भन्दा कुनै पनि महिलाहरूले चाहिँ आफ्नो सेवा सुविधै तोडेर होइन, देश र जनताको लागि एउटा इन्टरनेसनल लेभलका राजनीतिक व्यक्तिहरू जसरी उहाँ चाहिँ अहिले जुन यो अगाडि आउनुभएको छ नि, यसको लागि चाहिँ म उहाँलाई धेरै राम्रो मान्छु होइन। उहाँ एउटा नागरिक भइसकेको हैसियतले उहाँलाई चाहिँ यो सेवा सुविधा त्याग्नुहुन्न, यो गर्नुहुन्न भनेर धेरैले भन्थ्यो होला, मान्छे लोभी छन् होइन। म नि एउटा राजनीति गरिरहने राजनीतिकर्ता नै हो होइन। त्यस हिसाबले पनि मैले राष्ट्रपतिलाई चाहिँ एकदम महान मान्छु। उहाँलाई हामीले अब राष्ट्रपति छोडे, पूर्व राष्ट्रपति भनौँ होइन, दुई कार्यकाल खाइसक्नुभयो, छोडिसक्नुभयो, तैपनि उहाँले मलाई सेवा सुविधा कुनै पनि चाहिँदैन होइन, यी केही होइनन्। अब म नागरिक र फेरि जनतासँगै मिलेर चाहिँ देशको सेवा गर्छु भन्दा उहाँले पाउनुपर्छ। त्यो उहाँले कि पहिले सदस्यता दिनुहुन्थेन, सदस्यता दिइसकेपछि यो सदस्यता त्याग्यो भनेर भन्नु चाहिँ गलत हो। किन भन्दा म पनि राजनीति गर्छु होइन, त्यो हिसाबले पनि म यहाँ आउनु पनि ठिक नहोला अथवा होला, आफ्नै ठाउँमा छ। त्यस विषयमा पनि म पत्रकार पनि भएको हैसियतले गर्दा विद्या भण्डारीजीलाई चाहिँ म धेरै नै ठुलो महान मान्छु।
जस्तो यहाँले यो महिलाको कुरा गर्नुभयो, अब एक प्रकारको यो लज्जित हुने अवस्था, सर्वोच्च संस्था, सबैभन्दा ठुलो संस्थाको नेतृत्व गरिसकेका व्यक्ति विद्यादेवी भण्डारीले आज यो खालको यो लज्जित हुनुपर्ने, अपमानित हुनुपर्ने अवस्था कसरी बन्यो? यो अवस्थामा कसरी टिकिरहनु पर्ने अवस्था, बस्नुपर्ने अवस्था आयो?
म चाहिँ के भन्न चाहन्छु भने यो ठुलो सानो पद भन्ने कुरा नेपालमा गर्नै हुँदैन। नेपाल यति यति ठुलो यति सुन्दर देशमा हामी बसेर राजनीति गर्छौँ, हाम्रो कार्यकालको लागि मात्रै हो कि त्यो पद कुर्सी भनेको कार्यकालको लागि मात्रै हो। कार्यकालपछि चाहिँ हामीले उहाँ ठुलो उहाँ सानो भन्ने हुन्न, उहाँ म सानैबाट चाहिँ लाग्छु भनेर आइसक्नु भयो नि त। उहाँले त्यो त ठुलै हो भनेर त म राष्ट्रपति नै हो भनेर अहमता देखाउनु पर्ने नि त। आजको राजनीतिमा होइन म तोड्छु, म महिला पनि हो, मलाई सेवा सुविधा सबै छोडेर आउँछु भन्ने उहाँको यो परित्याग देखेर चाहिँ म एकदम गर्व गर्छु होइन। म पनि एउटा महिला हो, म राजनीति गरिरहेको छु र मैले राष्ट्रपति विद्या भण्डारीज्यूलाई फेरि पनि भन्न चाहन्छु, यो चाहिँ नेपालमा अरू राजनीति गर्नेहरूको लागि चाहिँ लज्जास्पद कुरो हो। किन भन्दा पद ठुलो कुरा होइन, उहाँले गर्ने काम कर्तव्य र अधिकार के हो भनेर जुन यो आउनु भएको छ नि, यसलाई चाहिँ म एकदम सम्मान गर्न चाहन्छु।
उहाँलाई रोकेर रोकिने अवस्था छैन, अब उहाँ अगाडि बढ्नु।
उहाँलाई रोक्नु पनि हुँदैन। उहाँलाई रोक्नु भयो भने हरेक यो च्याउ उम्रे जस्तो पार्टीहरू रोकिनुपर्छ क्या। यो च्याउ उम्रे जस्तो पार्टीहरू धेरै छन् नि नेपालमा, एउटा अथवा दुईवटा पार्टी हुनुपर्छ। विदेशमा हेर्नुहोस् त, राष्ट्रपति छोडेपछि काम गर्न गएका हुन्छन् होइन। यी फिलोसोफीहरू चाहिँ हामीले बुझ्न जरुर छ
यहाँ चाहिँ राष्ट्रपति भए फेरि राष्ट्रपति हुनुपर्ने लाइनमा फेरि प्रधानमन्त्री खाइहाल्नुपर्ने तिनै व्यक्ति त देखा परिरहेको छ नि त।
होइन। नेपालमा चाहिँ यो भ्रष्टाचार मौलाइरहेको बेलामा चाहिँ यो भएको हो। वास्तवमा चाहिँ एकचोटि कार्यकाल खाइसकेपछि यो कार्यकाल गर्नुहुन्न भनेर चाहिँ दिनु पनि हुँदैन र यो पार्टीहरू धेरै मौलाउनु पनि हुँदैन होइन। यसलाई चाहिँ अब अलिकति बुझेरै लाग्नुपर्छ। हामी धेरै पार्टी छौँ, जनता थोरै छौँ होइन। सबैले भन्छन् मेरो यति हजार यति लाख जनताले यति पार्टीका छन् भन्छन्। यो चाहिँ अलि लाजै मर्दो कुरा हो कि जस्तो लाग्छ है मलाई चाहिँ होइन।
केपी शर्मा ओलीज्यूलाई के भन्नुहुन्छ त? अध्यक्ष हुनुहुन्छ, उहाँले रोक्नु भएको छ,
म चाहिँ राजनीति कुनै पार्टीको व्यक्तित्वहरूलाई पनि म गाली गर्न चाहन्न। यो जुन विद्या भण्डारीले गर्नुभएको यो छ नि जुन आफ्नो प्रतिबद्धतालाई चाहिँ म एकदम गर्वसाथ चाहिँ एकदम सम्मान गर्न चाहन्छु। भोलिका दिनमा के हुन्छ नि त्यो चाहिँ हेर्नै बाँकी छ, फेरि हेर्नै बाँकी छ।
हेर्न बाँकी छ, त्यो कस्तो आउला त्यो दिन?
यस्तो हो, उहाँले हिजो पार्टीको जुन तोड्नु भयो होइन, त्यो तोड्नु भयो, फेरि अहिले लाग्नु भयो होइन। त्यो पाइँदैन भन्ने कुरा होइन, त्यो दिनुपर्छ। त्यो मैले पनि चाहेर सेवा सुविधा सबै छोडेर म यो गर्छु भने किन नपाइने, पाउनु पऱ्यो नि। तर त्यो नैतिक आचार संहिताभित्र छ कि छैन होइन, त्यो विधानमा के छ होइन, कार्यविधि के छ, त्यसमा टेकेर चाहिँ जानुपर्छ।
धन्यवाद।
Thank you दाइ।
भ्रष्टाचारीलाई कारवाही गर्ने भनेर ओ रवि लामिछानेले भने होइन। रवि लामिछानेले भन्दाखेरि शेरबहादुरले बेलुका बोलाएर के भन्यो, ए आर्जु यता आऊ भने आइन् उनी पनि। ल हेर, तिम्रो र मेरो रामकहानी सब थाहा छ, त्यसले गर्दाखेरि अर्थ कुरा होइन। अब मोदीलाई के के भन्नुपर्छ, 50 वर्ष उमेर मैले ल्याएँ तिमीलाई, तिमीले के के भन्नुपर्छ सबै मोदीलाई भन, अनि सरकार उल्टाएर आऊ जाऊ भनेर पठाइदियो। मोदी कहाँ गइन् आर्जु देउवा, रातो कलेजा मोदीले ओछ्याएर, मालिक लड्का भी डूबेगा मैं भी डूबूंगा, अब सब खत्म हो गया, गिरिबन्धु का जग्गा भी निकल गया भन्न थालिन्।
भुटानी भी निकल गया।
अब भुटान भी निकल गया भन्न थालेपछि उसले मोदीले के भने, नहीं नहीं मैं हूँ कुछ नहीं होगा भनिदियो। 7 दिन बसेर आइन्, सरकारै उल्ट्यो। ऊ के प्रचण्ड सरकारले उहाँ खायो। अब यो खड्ग ओली, अर्को यो सेरिया श्रीमती सेरिया छोरो जेलमा हावा खान्थ्यो अहिले। यी रवि लामिछाने एक्लै हावा खाइरहेछ।
त्यो भनेको रवि लामिछानेले फाइल खोल्दा अब यो डुबिने भयो भनेर एकाएक मिल्ने अवस्था आएको सत्य हो।
हो सत्य हो। मोदीलाई गएर भने होइन,
कसरी गर्छन्?
मोदीले उल्टा गएन सरकार यहाँ।
देश बनाउने यहाँका सांसद माननीयज्यू, सरकार बनाउने यहाँका मान्छेहरू,
तपाईँहरू जस्तो दुगुलन्ठन पत्रकारको यो हालत भयो, के गर्नुहुन्छ? खिचाएर देखाउने सधैँ 50 सालमा मदन भण्डारीलाई खोला हालेर राष्ट्रपति बनायो विद्या भण्डारीलाई
अनि हामी खोलामा खोज्न जाने? त्यसो भए बुवा हामीले देखाउने त हो,
कुन्नी कहाँ खोज्ने? मलाई देखाउने हो भरे मेरो पनि देखाइदिनुहोस्, जनताले वाह वाह गरेर हेर्छन्।
हामी सत्य कुरा
हो हो ठिक हो। शहीद
हामी समाधान गर्ने बाटोमा छैनौँ नि त।
गेटमा मैले नेपालको झन्डा गाड्दाखेरि नगरपालिकाले मेरो भर्याङ चोरेर लग्यो, बुझ्नुभयो? त्यसले गर्दाखेरि नेपालको झन्डा सगरमाथामा तेन्जिङ शेर्पाले गाड्दाखेरि वाह वाह कमाए जस्तै पृथ्वीनारायण शाहको शालिगमा 2061 सालमा मैले झन्डा बाँध्दाखेरि वाह वाह कमाएको थिएँ। मेरो शहीद गेटमा चाहिँ नि मेरो झन्डा चाहिँ भर्याङ बालेन शाहले लिएर गए, बुझ्नुभयो?
कसले लग्यो त्यो?
बालेन शाहले
मोदीले त आर्जु देउवालाई प्रधानमन्त्री बनाइदिन्छु भनेको थियो नि, खै बनाउनु भएको?
हो। आर्जु देउवा र शेरबहादुर खड्गे ओलीको उहाँ बालकोटमा गएर सरसल्लाह गरेपछि खड्गे ओलीले के भने, अब हामी सब कम्युनिस्ट एक हुन्छौँ भन्दाखेरि शेरबहादुरले हावा खुस्क्यो। अनिखेरि खड्गे ओलीलाई प्रधानमन्त्री बनाएर अहिले चलिरहेको छ, 2 सालमा चल्दैछ, अब 1 साल पार भयो, दोस्रो सालमा चल्दैछ। अब यो अहिले नौटङ्की नाटक गरेर के भन्नु होला भने, ए विद्या लौ न आपत पऱ्यो मलाई त के गर्ने, यो 1 साल के गरी चलाउने मैले भनेर खड्गेले भनेपछि गुहार बाबा भएर गुहारमा आएको थियो। गुहारको उपलक्ष्यमा यो मदन भण्डारीको फोटो टाँसे। मदन भण्डारीलाई कसले मार्यो? हाम्रो हातमा सत्ता आओस् न, हामी देखाइन्छौँ।
पत्ता लगाइदिनुहुन्छ?
एक सेकेन्डमा, एक सेकेन्डमा किन भन्ने? तपाईँलाई भन्नु के काम?
सुन्दैनन् जनता, जनतै छैनन्।
त्यसो कहिले आउने सत्तामा तपाईहरु? कहिले आउने सत्तामा?
एक करोड जनता, 1 करोड जनता विदेश गए।
कहिले पत्ता लगाउने?
अब बुढाबुढी बालखा केही गर्न सक्ने यहाँ छन् अहिले। एक थरी जनता कमाएर ल्याउने, विदेशमा गएर गरिबीहरू कमाएर लिएर आउने, देश चलाउने, यी सामन्तीहरू सब यो यस्तै कार्यक्रम गरी गरिकन पैसा लुटेर लिएर गएर विदेशमा लगेर राख्ने दुई थरी जनता छन् यहाँ। त्यसले गर्दाखेरि भोलि गएर राजा वीरेन्द्र मारिए, कसले मार्यो? सैनिक स्वयंले मिलेर मार्यो। सैनिकले नमिलेर मारे भए राजा वीरेन्द्र मर्दै मर्दैनन्। अमेरिकासँग मिलेर हारगुहार गरेर सैनिक समेत मिलेर गिर्जाले पनि मिलेर ज्ञानेन्द्र पनि मिलेर सब मिलेर मारे राजा वीरेन्द्र। भने हामीले हम ठगे दिल्ली, हमको ठगे घरका बिल्ली भने हेर्नुहोस्, यो देश मोदीको होइन। मोदी त चिया गरम करके कहाँ गुजरातमा चिया प्लेटफर्ममा चिया बिक्री गर्दै थियो। चिया गर्दा बिक्री गर्दा गर्दै आएर नेपालमा त्याग तपस्या गरेर पशुपतिनाथको कृपा उहाँ माथि के अरे पशुपतिनाथ उहाँ के जमसङ उहाँ गएर त्याग तपस्या गरेर मोदीले त्याग तपस्या गरेर गएर गुजरातमा माननीय जिते, मन्त्री भए, मुख्यमन्त्री भए, प्रधानमन्त्री भए। यही देश आएर त्याग तपस्या गरेर शक्ति पाउने, यही देशमा नाकाबन्दी गरे भने मोदीको देश हो यो, यो त पशुपतिनाथको देश हो। आउँछ दिन, बुझ्नुभयो हो साथी, आउँछ।
आउँछ
यो सन् 84 84 भन्छन् नि, 84 हो, 2084मा यहाँ उत्पाद हुन्छ, उत्पाद हुन्छ, पशुपतिनाथको कृपा हो।
हुन्छ। जस्तो विद्यादेवी भण्डारीले आज जुन प्रकारको कुण्ठा त्यहाँ पोख्नुभयो, पार्टीले रोक्ने अवस्था रह्यो भनिरहँदा त्यो रोक्ने अवस्था किन रह्यो? उहाँको राजनीतिमा आउनलाई कसरी हेर्नु भएको छ?
अब चिची पनि पापा पनि सबै थोक आफै मात्रै खाने, अरूले खान नपाउने। एमालेमा कोही कार्यकर्ता छैनन् अरू, एमालेमा कोही कार्यकर्ता छैनन्। विद्या भण्डारीले दोहोऱ्याएर फेरि राष्ट्रपति प्रधानमन्त्री सबै थोक उहाँले खानुपर्ने, अरूले खानु मिल्दैन हो। मदन भण्डारी कसले मार्यो? उनले राष्ट्रपति भएर खोजिन्, किन नखोज्या? खोज्नु पर्दैन। अहिले बडो बडो कुरा, ठुल्ठुलो कुरा गर्ने यहाँ पत्रकारका सामने। तपाईँहरू जस्ता पत्रकार कति थुनिया छन्, कति चुटिया छन्, कति पुटिया छन्, कति कारबाहीमा परे, त्यो कसैले लेखाजोखा गरेछ? त्यसले गर्दाखेरि दसौँलाई जोडी बिन्ती गर्छु, सबै त खानुहोस्। मेरा प्यारा गुरुपुरे दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो नमस्कार छ र सबै त खानुहोस्, हरेस नखानुहोस्। केही दिनपछि हामीले यो देश चलाउने।
अहिलेको ओली सरकारलाई कसरी हेर्नु भएको छ? सरकार सही ठाउँमा छ कि छैन? दुई ठुला दल छन्, काङ्ग्रेस एमाले मिलिरहेछन्।
अब यो कुरा गरे कुरैको दुःख हेर्नुहोस्, कुरैको दुःख हुन्छ नि।
दुःखको कुरा गर्दा
तपाईँहरूले पत्रकारले दिनको दिन देखाइरहनु भएको छ, उनीहरू दिनको दिन चोरिरहेका छन्, खाइरहेका छन्, गर्नु कता कता चोर्ने मात्रै काम भएको छ, गर्नुभन्दा धेरै चोर्ने काम भएको छ। त्यसले गर्दाखेरि दसौँलाई जोडी बिन्ती गर्छु, मेरो देश सानो भन्थ्यो नि, सानो भन्थ्यो नि, जङ्गबहादुरले आजभन्दा 150 वर्ष अगाडि बेलायतमा जानुभएको रहेछ। मलाई 31 सलामी, 31 तोपको सलामी चाहिन्छ भनेपछि नत्र पानी जहाजबाट ओर्लिन भन्दाखेरि उहाँले पाउनुभयो, 31 तोपकै सलामी पाउनुभयो भने 2 लाख डलर पाउन्ड तिरेर उहाँले कस्तो राम्रो फ्रान्समा इतिहास रचेर आउनुभएको छ।
तपाईँको यो नेपालवाद जिन्दाबाद स्वतन्त्र के पार्टी हो कि के हो?
ल हो, यी कोही कोही कुकुर माओवाद, कोही कुकुर लेनिनवाद, कोही कुकुर धोतीवाद, म नेपालवाद हुँ।
यो शरीरभरि लेख्नु भएको छ, यो के हो खास? नेपालवाद, नेपालवाद जिन्दाबाद।
यस जिन्दाबाद। धोतीवाद पनि होइन, लेनिनवाद, मार्क्सवाद केही पनि होइन, यो नेपालवाद। नेपाल आमाको छाती जन्मदिन मनाएको 2067 साल असार 1 गतेलाई जन्मदिन मनाएको छु मैले। यहाँ कुकुर पाल्छन् घरमा, कुकुरले बच्चा पाउँछ, happy birthday to you puppy भनेर गीत गाउँछन् बच्चाहरूले। भने अब बाँदर लड्ने भिरमा घर थियो, यहाँ आएर पैसा उधुम कमाए, अहिले आएर हेर्नुहोस् ए बच्चाहरूले कुकुर पालेर ह्याप्पी बर्थडे टु you भनेर कुकुरको बच्चाको गीत गाउँछन्, बर्थडे मनाउँछन्। नेपाल आमाको जन्मदिन मनाएर हिँड्छ। मैले 2067 साल 73 साल असार 1 गतेलाई नेपाल आमाको जन्मदिन भनेर मनाएको छु।
किन 73मा चाहिँ नेपाल आमाको जन्म? 73 सालमा
अब मैले थाहा पाएँ, मैले मेरो मनमा उब्जियो होइन।
नेपालको 73 मात्रै हो त इतिहास?
सुन्नुहोस् कुरा, कहिले हो कहिले नेपालको कहिले हो कहिले कसैलाई थाहा छ? कसैलाई पनि थाहा छैन। मलाई हेक्का भयो, 73देखि सुरु गरेँ मैले।
हस्, धेरै धेरै धन्यवाद बुवा।
धन्यवाद।
हस्,
होइन, यस्तो छ, केन्द्रीय कमिटी हाम्रो चाहिँ हाम्रो विधानको व्यवस्था चाहिँ अहिलेको हाम्रो संविधान अनुकूल छ हाम्रो विधान, होइन। जस्तो संविधानमा व्यवस्थापिका छ अनि सरकार छ, व्यवस्थापिकाले सरकारलाई नियन्त्रण गर्छ, होइन। सर्वोच्च त व्यवस्थापिका भयो नि त, संसद भयो नि त। त्यस्तै हाम्रो पार्टीको पनि सबैभन्दा सर्वोच्च भनेको महाधिवेशन प्रतिनिधि परिषद चाहिँ सर्वोच्च निकाय हो, विधान अधिवेशन सर्वोच्च निकाय हो। पार्टी केन्द्रले गरेका निर्णयहरू पनि त्यहाँ गएर अनुमोदन हुनुपर्छ। त्यसले गर्दा त्योभन्दा सर्वोच्च निकाय भनेको हाम्रो महाधिवेशन हो। अब अहिले हामी विधान अधिवेशनको सम्मुखमा छौँ, चाँडै हाम्रो महाधिवेशन हुँदैछ भनेपछि केन्द्रीय कमिटीका बैठकका निर्णयहरू पनि त्यहाँ पुगेर छलफल हुने, त्यसलाई सच्याउने, परिमार्जन गर्ने ठाउँ छ। त्यसले गर्दा हाम्रो पार्टीको विधानअनुसार जसरी राज्यमा चाहिँ जनता सार्वभौम सत्ता सम्पन्न छन्, अधिकार सम्पन्न छन्, जनताका हातमा राज्य सत्ताका सबै अधिकारहरू अन्तर्निहित भएको राज्य प्रणाली भन्छौँ हामी, त्यो अनुरूपको हाम्रो संविधान छ। हाम्रो विधान पनि पार्टी सदस्य सार्वभौम छन्, अधिकार सम्पन्न छन्, पार्टीका सम्पूर्ण अधिकारहरू चाहिँ पार्टी सदस्यहरूको हातमा अन्तर्निहित हुन्छ र ती पार्टी सदस्यहरूले नै अन्तिम निर्णय गर्छन्। त्यो पार्टी सदस्यहरूको निर्णय प्रकट हुने ठाउँ कहाँ हो त भन्दा पार्टीको महाधिवेशन हो, महाधिवेशन परिषद हो, विधान अधिवेशन हो। त्यसले गर्दा ती फोरमहरूले पनि यस्ता विषयहरूलाई टुङ्गो लाउँछ। यो पार्टी व्यापी रूपमा छलफल हुन्छ र यदि पार्टीको नेतृत्वले समयमै यसलाई हल गरेन भने यो पार्टी व्यापी रूपमा छलफल हुन्छ, यो कोर्समा जान्छ।
भनेको पार्टीले सच्याउनु पर्छ।
पर्छ पर्छ।
जस्तो विद्यादेवी भण्डारी
अब विद्या किन लड्नु पर्यो? विद्या भण्डारीका नाममा अरू कार्यकर्ता लड्छन् नि, पार्टी सदस्यहरू लड्छन्, उहाँ नै किन लड्नु पर्यो? लडे नि, केन्द्रीय कमिटीमा लडेनन् र। केन्द्रीय कमिटीमा पनि तिनवटा विचार आए। एउटा विचार के आयो भने अब पार्टी अध्यक्ष केपी ओली नै हो, विद्या भण्डारी पोलिटिक्समा आउनु हुँदैन, उहाँलाई रोक्नुपर्छ, राष्ट्रपतिलाई सम्मानित ठाउँमा राख्नुपर्छ भन्ने विचार आयो। अर्को विचार, विद्या भण्डारीलाई एमालेको पोलिटिक्समा आउन रोक्न हुँदैन, सदस्यता नवीकरण गर्नुपर्छ, उहाँलाई एक्टिभ पोलिटिक्समा आउने कुरालाई संविधान कानुन अनुसार रोक्न मिल्दैन भन्ने विचार पनि आयो। तेस्रो विचार, नेता मिलेर आउनु पर्यो, विवाद गर्नु भएन, केपी ओली र विद्या भण्डारीको बिचमा विवाद हुन हुँदैन, यो नेतृत्वले बसेर हल गर्नु पर्यो भन्ने विचार पनि आएन र। विचार त पार्टी सेन्ट्रल कमिटीमा सबै खालका आएका छन् नि, त्यसले गर्दा विचारै नआएको, एकदम एकलौटी चाहिँ विद्या भण्डारीलाई हटाउनुपर्छ, ल्याउन हुँदैन भन्ने मात्रै विचार आएको हो र पार्टी सेन्ट्रल कमिटीमा। त्यो पनि सेन्ट्रल कमिटीमा एजेन्डा थिएन, यो खालको छलफल हुन्छ भन्ने अनुमान पनि थिएन। पार्टीको अध्यक्षले चाहिँ आफ्नो ढङ्गले धारणा राख्नुभयो, आम केन्द्रीय सदस्यहरूले अब अध्यक्षले भनेको कुरो ठिकै होला भन्ने ढङ्गले बोले। तर अब अहिले जुन परिस्थिति बदलिएको छ, हिजो त केन्द्रीय कमिटीको बैठकमा उपस्थित भएका सदस्यहरूले नै अब फरक ढङ्गको धारणा राख्ने, फरक ढङ्गले प्रस्तुत हुने खालको स्थिति बिस्तारै बन्छ र यो निर्णय धेरै दिन टिक्दैन।
भनेको त्यो एकाएक कसरी चेन्ज भयो?
अब यसलाई लामो नगरौँ न।
एकाएक जस्तो यो 1 to 1 वार्ता गर्नुभएको थियो विद्यादेवी भण्डारी र केपी शर्मा ओली बीच, उहाँहरूको हसिन त्यो मुद्रामा जुन भर्याङबाट आउँदै गर्दा देखिएको दृश्यले अब त यो टर्ने भयो, सहज देखिने भयो भनिरहँदा आजको यो परिस्थिति आउनुको पछाडि के हो?
यसले स्वयं विद्या भण्डारी पनि आश्चर्यचकित हुनुहुन्छ, हामी सबै आश्चर्यचकित छौँ। अब यसको खोजी नीति होला, अब घटना परिघटना इतिहासले घटनाक्रमले यसको कारण पत्ता लगाउला। अब अहिले नै म यसको कारण भन्न सक्ने अवस्थामा छैन।
हिजो पार्टीले राष्ट्रपति बनायो, आज अपमानित, यतिसम्मको अपमानित गर्नुपर्ने अवस्था,
यो चाहिँ मैले त के भनेको छु भने यो विद्या भण्डारीमाथि गरिएको राजनीतिक अपराध हो। यो अहिलेको पार्टी केन्द्रीय कमिटीले जुन निर्णय गरेको छ यो विद्या भण्डारीको व्यक्तित्वमाथि गरेको राजनीतिक अपराध हो।
राजनीतिक अपराध हो।
अन्तिममा यो विद्यादेवी भण्डारीले असंवैधानिक पनि भयो, विधान विपरीत पनि भयो भन्नुभयो होइन, यो चाहिँ कतिको सत्य हो?
त मैले पनि भने नि त्यो सत्य हो, हाम्रो विधानले त्यही भन्छ, संविधानले त्यही भन्छ, होइन।
पार्टी
संविधानको सर्वोच्चतालाई हाम्रो पार्टीले स्वीकारेको छ, विधानले स्वीकारेको छ। त्यो अहिलेको नेपालको संविधानले रोकेको छैन, हाम्रो विधानले रोक्दैन। त्यसले गर्दा यो चाहिँ विधान विपरीत पनि छ, नेपालको संविधान कानुन ऐन सबै मौलिक हक अधिकार विपरीत छ यो निर्णय।
अन्तिममा जस्तै।
हस्, ल धन्यवाद।
नमस्कार आरसी सर, स्वागत गरेँ।
हजुर धन्यवाद।
आजको यो विशेष पत्रकार भेटघाटलाई विशेष साथ हेरिएको थियो, विशेष खुलासा हुन्छ कि अथवा विद्यादेवी भण्डारीलाई जसरी पार्टीले रोक्ने काम गर्यो अब उहाँको बाटो फरक हुन्छ, उहाँले नयाँ बाटो मोड्न थाल्नुभयो कि नयाँ पार्टीतर्फ अगाडि बढ्नुभयो कि भन्ने खालको पछाडि मदन भण्डारीको तस्बिरसहित त्यो अवस्था जान त सहज थिएन। त्यो देखिरहँदा आजको सन्देश चाहिँ के हो? प्रेस मिटबाट उहाँले प्रश्न पार्न खोज्नु भएको के हो खास?
हिमालयको सुन्दरता जस्तै अग्लिँदै गरेको नेपाली मौलिक विचार जनताको बहुदलीय जनवादको मार्गनिर्देशनमा अगाडि बढेको पार्टी नेकपा एमाले मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवादको प्रतिस्पर्धाबाट श्रेष्ठता कानुनी न्याय र संवैधानिक सर्वोच्चताबाट अलग बस्न सक्दैन। आज पूर्व सम्मानीय विद्यादेवी भण्डारीज्यूले जुन पत्रकार सम्मेलन गरेर यहाँहरूलाई एउटा इतिहासको सत्य उजागर गर्नु प्रयास गर्नुभएको छ, त्यो एउटा न्यायको निम्ति हो। कहिलेकाहीँ इतिहास उल्टो बगाउने दुस्साहस पनि हुँदो रहेछ, तर इतिहासलाई उल्टो बगाउने दुस्साहस सफल हुँदैन भन्ने उदाहरण आजको पत्रकार सम्मेलन पनि हो। इतिहासको असल इतिहासको उचित सम्बोधनको निम्ति जननेता मदन भण्डारीले राष्ट्रियता, जनतन्त्र, जनजीविका अहम सवालहरूलाई सम्बोधन गर्दै प्रतिपादन गरेको विचार, त्यही विचार बोकेर हिँडेको त्यही परिवारको मदन भण्डारीको जीवन सङ्गिनी विद्यादेवी भण्डारी। विद्यादेवी भण्डारी उहाँको जीवन सङ्गिनी मात्रै होइन, नेपाली कम्युनिस्ट आन्दोलनको एउटा महिला योद्धा नेत्री हुनुहुन्छ। त्यति मात्र होइन, नेपालको अखण्ड सार्वभौमिकताको रक्षाको पहरेदारी गर्दै यो देशको उच्च निकाय राष्ट्रपति जस्तो ओहदामा पुगेको व्यक्तित्व, सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँ व्यक्तित्वले जीवनको एउटा चरणमा अब राजकीय सत्ताको भूमिका निर्वाह गर्नुभयो र अर्को चरणमा अब म त्यो राजकीय सेवा सुविधाहरू सबै परित्याग गर्दै फिर्ता गर्दै मदन भण्डारीले प्रतिपादन गरेको विचार जनताको बौद्धिक जनवादको जगमा निर्माण भएको नेकपा एमालेको कार्यकर्ता भएर, सदस्य भएर यो देशमा जननेता मदन भण्डारीले देखेका अधुरा सपनाहरू, कार्यभारहरू पुरा गर्छु भन्ने सङ्कल्प प्रण गर्न उहाँले नपाउने भन्ने हुन्छ। नेकपा एमालेको सदस्य भएर बाँच्न पाउनु पर्यो, म नेकपा एमालेको सदस्य भएर मर्न पाउनुपर्छ मैले भनेर आज पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था किन सिर्जना भयो? यो नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा मात्र होइन, विश्व कम्युनिस्ट आन्दोलनमा एउटा दुर्भाग्यको अवस्था हो।
तपाईँ त सदस्य होइन हाम्रो भन्ने अवस्था आयो कि न?
एउटा क्रान्तिकारी कम्युनिस्ट सदस्य, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेकपाको सदस्य हुन जुनसुकै पृथ्वीको जुनसुकै कुनामा बसेको क्रान्तिकारी योद्धाले हाम्रो आस्था विचारप्रति दृढ सङ्कल्पित प्रतिबद्ध कार्यकर्ता मान्छेले पनि नेकपाको सदस्यता लिएर नेकपा एमालेको भलिन्टियर बन्न सक्छ। तर एमाले जन्माएर हुर्काएको योद्धाले आज नेकपा एमालेको सदस्यता पाउन नसक्ने अवस्था भएको, पार्टी सदस्यता खोसिने अवस्थाको विरुद्ध हाम्रो पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीजीलाई पुनः ध्यान आकर्षित गराउनको लागि, पुनः उहाँका मस्तिष्कहरूलाई फेरि हलचल गराउँदै उहाँहरूले गरेका हालचालै गरेका निर्णयहरूलाई पुनर्विचार गराउनको निम्ति उहाँले भद्र ढङ्गले, संस्कारिक ढङ्गले उच्च सांस्कृतिक चेतना प्रदर्शन गर्दै उहाँले आज पत्रकार सम्मेलन गर्नुभएको छ।
एउटा
उहाँले यति हो, कसैका पद प्रतिष्ठा खोज्नको निम्ति यो पत्रकार सम्मेलन होइन र थिएन। उहाँले एउटा कम्युनिस्ट पार्टीको सदस्यता एउटा
उहाँले त खोज्न थाल्नुभयो, विपक्षी मोर्चा बनाउन थाल्नुभयो, अब प्रचण्ड, माधव नेपाल, भीमराव लगायतलाई बलियो कम्युनिस्ट बनाउन थाल्नुभयो।
त्यो होइन, नेपालको कम्युनिस्ट
केपी शर्मा ओलीलाई त्यो लागेन?
आन्दोलनको राष्ट्रिय शक्तिको रूपमा राष्ट्रिय एजेन्डासहित नेपालको कम्युनिस्ट आन्दोलन नेकपा एमालेलाई अगाडि बढाउनको निम्ति सम्मान्य पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको पार्टी सदस्यताको निम्ति रोइलो गर्नुपर्ने अवस्था कसरी सिर्जना भयो? के नेपालको कम्युनिस्ट आन्दोलन इतिहास होइन, नेपालको राष्ट्रिय राजनीतिको इतिहासले पार्टी सदस्यता खोज्नेहरूप्रति यक्ष प्रश्न त गरेकै छ नि।
तपाईँहरू त चुप लाग्नु भयो नि, चुप लाग्नु भयो तपाईँहरू।
त्यसैले हामी चुप छैनौँ। हामी सम्मानीय पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीजीले अब पुनर्विचार पक्कै गर्नुहुन्छ।
अब के गर्नुहुन्छ, कसरी जानुहुन्छ?
उहाँ विवेकको खानी हुनुहुन्छ, उहाँ उच्च सांस्कृतिक त्यो निर्णय भनेको त अहिले अब दोस्रो विधान महाधिवेशनको निम्ति प्रस्तावित डकुमेन्टमाथिको निर्णय हो।
उहाँले डिसिजन लिनुभयो सकियो क्या,
स्वतः निष्क्रिय
यो दोस्रो महाधिवेशन भदौ 21-22 गते नआउँदासम्म यो केन्द्रीय समितिले निर्णय र पुनर्विचार गर्ने अवस्था आउँछ। यो अन्तिम होइन, यो सर्वोच्च निकाय होइन, सर्वोच्च निकाय निर्णयको महाधिवेशन हो, त्यो विधान महाधिवेशन हो, पार्टीको 11औं महाधिवेशन हो।
पुनर्विचार होला।
अहिले छिटै भदौको 20-22 गते विधान महाधिवेशन दोस्रो हुँदैछ। त्यति बेला देशभरका हजारौँ प्रतिनिधिहरूले, मदन भण्डारीका अनुयायीहरूले, जनताको बहुदलीय जनवादका अनुयायीहरूले पक्कै पनि त्यहाँ विवेक प्रयोग गरेर फेरि अहिलेको निर्णयलाई पुनर्विचार गर्ने अवस्थामा पुर्याउनुहुन्छ। त्यसैले मलाई विश्वास छ हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष देशभक्त क्रान्तिकारी नेता केपी शर्मा ओलीजीले आजको पत्रकार सम्मेलनपछि फेरि पनि यस विषयमा गम्भीर रूपमा ध्यान पुर्याउनु नै छ र अब फेरि हुने बैठकहरूबाट पुनर्विचारको निम्ति एजेन्डाहरू प्रस्तुत गर्नुहुनेछ र कसैलाई पनि रुवाएर होइन, सबैलाई हँसाएर अयम निज परिवेदी गणना लघु चेत साम उदार चरितानाथु वसुधैव कुटुम्ब भन्ने हाम्रो सनातनी मान्यता, कसैलाई तल त ठुलो म सानो भनेर होइन, हामी सबै एउटै परिवारको सदस्य भन्ने भावका साथ अगाडि बढाउनको निम्ति श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले पुनर्विचार गर्नुहुनेछ। नेपालका लाखौँ करोडौँ नेपाली जनताको भावनालाई सही ढङ्गले सम्बोधन गर्नुहुनेछ।
भनेको यो पत्रकार सम्मेलनले दबाबमा अब भोलिबाट उहाँको सदस्यता रिन्यू हुन्छ। यो पत्रकार सम्मेलन मार्फत दबाब हुन्छ।
पुनर्विचारको निम्ति यो पत्रकार सम्मेलनले पार्टी सदस्यताको पुनर्बहालीको निम्ति उहाँले जुन याचना गर्नुभएको छ, पक्कै पनि पार्टीका नेताहरूले, पार्टीभित्र देशभक्त क्रान्तिकारी नेताहरू पनि सबै गद्दार खालका मान्छे पनि छैनन् होला, विवेक र धैर्यतापूर्वक निर्णय गर्न सक्ने सामर्थ्य राख्ने योद्धाहरू पनि होलान्, विचार गर्नुहोला हाम्रा आदरणीय नेताहरूले भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यो खोसिएको पार्टी सदस्यता पुनः स्थापित गर्नको निम्ति नेकपा एमालेका समस्त नेता कार्यकर्ताहरूको जोरदार माग छ। मदनको परिवारलाई रुवाएर होइन, मदनको परिवारलाई साथै लिएर एकता र सङ्घर्ष रूपान्तरणको अविच्छिन्न श्रृङ्खलाद्वारा यो देशको सामाजिक न्याय र सांस्कृतिक रूपान्तरण मात्र होइन, समृद्ध नेपाल सुखी नेपालीका युगीन कार्यभार पुरा गर्नको निम्ति केपी शर्मा ओलीकै नेतृत्वमा विद्या देवी भण्डारीको साथ सहयोगमा अगाडि बढ्नको निम्ति उहाँ फेरि इतिहासमा गरेका भुलहरूप्रति समीक्षा गरेर अगाडि जान तयार हुनुहुन्छ भन्ने हामीलाई लाग्छ, त्यो विश्वास छ। तर के गर्नु, हाम्रो एउटा सुझाव हो यो। पार्टी अध्यक्ष श्रद्धेय केपी शर्मा ओलीजीले यो सुझावलाई आत्मसात गरेर अगाडि बढ्नु भने पार्टीको हितमा हुन्छ, देशको हितमा हुन्छ, अन्यथा न्याउरी मारी पछुतो पनि हुन सक्छ।
भनेको आरसी सर, मलाई एउटा कुरा बताउनुहोस्, जस्तो कतिपटक राष्ट्रपति भए पछाडि, कतिपटक प्रधानमन्त्री भए पछाडि मदन भण्डारीको सपना पुरा हुन्छ, मदन भण्डारीको जिउँदो त्यो आत्माले त्यो शान्ति पाउँछ, हत्यारा कहिले पत्ता लाग्छन्?
लोकतान्त्रिक अभ्यासमा, लोकतान्त्रिक राजनीतिक प्रणालीमा सबैभन्दा माथि दल हुन्छन्, दलपछि बल्ल पद प्रतिष्ठाहरूका कुराहरू हुन्छन्।
अहिले नै प्रश्न हो त।
लोकतान्त्रिक कुनै निरङ्कुश सत्तामा एउटा पद प्रधान होला, तर हाम्रो लोकतान्त्रिक अभ्यासमा प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने जनताको बहुदलीय जनवादको दिशानिर्देशले के भन्छ भन्नुहुन्छ भने दलीय प्रतिस्पर्धा अथवा बहुदलीय प्रतिस्पर्धा प्रधान विषय भन्ने ठान्छ। त्यसले सृजना गरेका पदहरू उपज हुन् त्यसका। त्यसैले राष्ट्रपति हुने वा प्रधानमन्त्री हुने वा मन्त्री हुने वा सांसद हुने कुरा यो प्रधान विषय हुने, यो प्राविधिक कुरा हो। प्रधान कुरा त विचारको कुरा हो, जनताको बहुदलीय जनवाद हो, नेपालको कम्युनिस्ट आन्दोलन हो, यो देशको एकाधिकार दलाल पुँजीवादका विरुद्ध समाजवाद स्थापनाका आधारहरू जसरी मदन भण्डारीले प्रस्तुत गर्नुभएका प्रस्तावनाहरू छन्, ती प्रस्तावनाहरूलाई व्यवहारमा उतार्ने कुराहरू, ती व्यवहारमा उतार्ने प्रस्तावनाहरूको अधुरा कार्यभार पुरा गर्ने सवालमा के नेकपा एमाले चुक्न सक्छ? नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई इतिहासको असल परम्पराको सही सम्बोधनको मार्गबाट पिट्ठो फर्काएर भाग्ने छुट छ? कसैलाई पनि छैन। त्यसैले समीक्षा गरौँ, छलफल गरौँ, बहस गरौँ। यो त अन्तर्विरोध, जीवन्त पार्टीमा अन्तर्विरोधहरू हुन्छन्, ती अन्तर्विरोधलाई समाधान गर्ने उपायहरू छन्, विज्ञानका सूत्र सिद्धान्तहरू छन्, द्वन्द्ववादका नियमहरू छन्। ती नियमका आधारमा हामीले हरेक अन्तर्विरोधहरूलाई, हरेक पार्टीभित्र भएका विवादहरूलाई हल गर्न सक्छौँ। त्यसले अहिले नेकपा एमालेभित्र देखा परेको पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीलाई राजनीति गर्न रोक्ने कुरा, भन्नुहोस् उहाँको पार्टी सदस्यता खारेज गर्ने कुरा, यो एउटा विवादको विषय, यो एउटा अन्यायको विषय हो। यो एउटा न्यायको खोजीमा उहाँले पत्रकार सम्मेलन गर्दै यहाँहरूलाई आज यस अवस्थासम्म ल्याइ पुर्याउनु भएको छ। यहाँहरूले उहाँका विचारहरू, उहाँका इतिहास र युगदै कालजयी विचारहरू सुनेर अब नेपालको राष्ट्रिय राजनीतिलाई फेरि उल्टो गङ्गा बगाउनेहरूको विरुद्ध फेरि सुल्टो गङ्गा बगाउनको निम्ति यहाँहरूको तर्फबाट पनि प्रेसित गर्ने कुरा, प्रेसर क्रिएट गर्ने कुराको निम्ति यो पत्रकार सम्मेलन भएको। त्यसैले मलाई विश्वास छ नेकपा एमाले सुझबुझपूर्ण ढङ्गबाट एकता सङ्घर्ष रूपान्तरणको प्रक्रियाबाट एकको दुईमा विभाजन र विपरीतको एकत्वको मूल्यबोधको राष्ट्रिय सौन्दर्यलाई आत्मसात गर्दै अगाडि बढेको यो देशको राष्ट्रिय शक्ति अभिभावक पार्टी भएको नेकपा एमाले भएको नाताले नेकपा एमाले कसैलाई पनि अन्याय गर्ने छुट छैन। नेकपा एमाले मित्र प्रतिबद्ध मात्रै कार्यकर्ता होइन, नेकपा एमाले अन्य पार्टीमा रहेका देशभक्त क्रान्तिकारी अथवा योद्धाहरूलाई पनि नेकपा एमाले अभिभावकत्व ग्रहण गर्दै जानुपर्छ। आज नेकपा एमाले यो देशको राजकीय सत्ता प्रधानमन्त्री भएर नेतृत्व गरिरहेको अवस्थामा के नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले अन्याय गर्ने छुट छ? न्यायका आवाजहरू बुलन्द गर्दै अगाडि जानुपर्छ भन्ने भावना सम्प्रेषण गर्ने प्रधानमन्त्रीले आफ्नै पार्टीभित्रका मदनको जीवन सङ्गिनी नेकपा एमालेको योद्धा नेताको पार्टी सहित खोज्ने कुरा, खोज्न कुनै निर्णय गर्न गराउन चाहिँ बाध्य पार्ने कुरा इतिहासले त्यसको यक्ष प्रश्नको जवाब पक्कै खोज्छ होला नि। त्यसैले पत्रकार मित्र, यो हाम्रो केपी शर्मा ओलीप्रतिको हाम्रो आक्रोश होइन।
केपी शर्मा ओलीले कसैलाई अन्याय गर्नुहुन्न, उहाँ त राष्ट्रिय बा हो, हाम्रो बा हो, राष्ट्रियता राष्ट्रको पक्षको उहाँ सबैभन्दा राम्रो नेता हो।
परिस्थिति अब उहाँले इतिहासको
आज तपाईँहरू भन्नुहुन्छ अन्याय भयो,
कठघरामा उहाँ उभिनु भएको छ। कसैको पार्टी सदस्यता खोसेर बन्द गरेर समृद्ध नेपाल सुखी नेपालीका कार्यभार पुरा हुन्छन् वा त्यो सदस्यताको दायरा फराकिलो बनाएर समृद्ध नेपाल सुखी कार्यभार पुरा हुन्छ। उहाँ यक्ष प्रश्नमा हुनुहुन्छ, इतिहासले उहाँलाई प्रश्न गरिरहेको छ, जनताको कठघरामा हुनुहुन्छ, हामी सबै छौँ। म अहिले केपी शर्मा ओलीलाई आलोचना गर्छु, उहाँले नेपालको समृद्धिको निम्ति योगदान गरेको नेता हो, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष हो, अध्यक्षप्रति हाम्रो अविश्वास छैन। परिस्थिति कसरी निर्माण भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिक्रियावादी पश्चिमगामी शक्तिहरूले प्रेसर दिएर यो अवस्था आयो बा अथवा बहसको निम्ति उहाँले यो निर्णय गर्नुभएको हो, त्यो उहाँले भोलिको दिनमा यसको जवाफ दिनुहुनेछ।
यदि नभएको खण्डमा के गर्नुहुन्छ तपाईँहरू?
अहिले पनि केपी शर्मा ओलीले भएन
यदि भएन भने, त्यो भएन भने के गर्नु?
पार्टी सदस्यता नवीकरण नगरेको खण्डमा के गर्नु?
भने व्यक्तिको राजनीतिक स्वतन्त्रता, जनताको बहुदलीय जनवादले दिएको प्रतिस्पर्धा र श्रेष्ठता हासिल राजनीतिक अधिकारको रक्षा कसरी हुन्छ भन्ने कुरा यो देशका मदन भण्डारीका करोडौँ अनुयायीहरूले, नेकपा एमालेका क्रान्तिकारी लावा योद्धाहरूले आफ्ना मस्तिष्कहरूलाई फेरि पनि सङ्घर्षका मैदानहरूमा के निर्णय गर्नुपर्ने हो, कस्तो खालका विचारधारामा सङ्घर्ष गर्नुपर्ने हो, कस्ता खालका कार्यनीति रणनीति अनुरूप अगाडि बढ्नुपर्ने हो, त्यति बेला निर्माण गरेर अगाडि बढ्ने कुरा हुन्छ।
नवीकरण नगरेको खण्डमा नयाँ पार्टी खोलेर अगाडि बढ्ने एउटा।
त्यो हुँदैन। यो पार्टी मदन भण्डारीले निर्माण गरेको पार्टी हो। नेकपा एमालेका श्रद्धेय तत्कालीन महासचिव मदन भण्डारीले सिर्जना गरेको उहाँको विचारमा गाइडलाइन भएको पार्टी छोडेर हामी कोही पनि भाग्दैनौँ। यही पार्टीलाई समृद्ध बनाउनुको निम्ति, एकताबद्ध बनाउनुको निम्ति, राष्ट्रिय एजेन्डा केन्द्रित गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई अझै सशक्त प्रभावकारी बनाउँदै समृद्ध नेपाल सुखी नेपालीका सुखीन कार्य पुरा गर्नको निम्ति हामीले यहीँभित्रको अन्तरसङ्घर्ष अन्तर्विरोध निर्माण गर्दै फेरि पार्टीलाई रूपान्तरण गर्दै सांस्कृतिक रूपान्तरण गर्दै कोही छैन पराई भन्ने भावका साथ नेकपा एमाले भित्रका लाखौँ कार्यकर्ताहरूको बिचमा एउटा राष्ट्रिय एकता सौन्दर्य निर्माण गर्दै अगाडि जाने कुरा हामी यही अन्तर्विरोध र अन्तर्सङ्घर्षको विचारधारात्मक अन्तर्सङ्घर्ष, मैत्रीपूर्ण अन्तर्सङ्घर्षको माध्यमबाट गर्छौँ। त्यसैले नेकपा एमालेका श्रद्धेय अध्यक्ष त्यति कमजोर हुनुहुन्न। उहाँले विद्यादेवी भण्डारीका कुरा भन्नुहोस्, अन्य नेता कार्यकर्ताका कुराहरू भन्नुहोस्, सबैलाई सम्बोधन गरेर अगाडि जानको निम्ति अवश्य पनि उहाँले एउटा इतिहासमा पुरानोको क्रमभङ्ग र नयाँको निरन्तरताको अभ्यासमा पक्कै जानुहुन्छ भन्ने मलाई विश्वास।